Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नेपालमा महिलाको अवस्थामा पर्याप्त सुधार हुन नसकेको सरोकारवालाहरूको भनाई। एकल आमाका सन्तानलाई नागरिकता दिने संशोधित विधेयकको प्रस्तावमा सांसदहरुकै अनिच्छा, बाबुको पहिचान गुम्न सक्ने तर्क, अधिकारकर्मी भन्छन् पितृसत्तात्मक सोच हाबी। नेपालमा खपत हुने विषादीमध्ये झन्डै 80% तरकारीमा खाद्यान्न मार्फत उपभोक्ताको भान्सासम्मै विष पुग्दा समेत परीक्षणमा छैन चासो। रुसमाथि थप प्रतिबन्ध र कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी, मस्कोलाई शान्ति सम्झौताका लागि दबाब दिन लागेको जिकिर। र चार राष्ट्र सम्मिलित वुमन्स डे कप टी-20 क्रिकेट आजदेखि युगाण्डामा, नेपालले पहिलो खेलमा नामिबियासँग प्रतिस्पर्धा गर्ने।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नारासहित यो दिवस नेपालमा पनि मनाउन लागि हो। हरेक वर्ष मार्च 8 तारिखमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरिन्छ। नेपालमा लैङ्गिक समानता र महिला अधिकारको प्रवर्धनमा यो दिवसले महत्त्वपूर्ण योगदान दिएको छ। आजको दिनमा महिला सशक्तिकरणलाई प्रोत्साहन गर्ने र लैङ्गिक विभेद हटाउने सवालमा देशभर विभिन्न कार्यक्रम गरिँदैछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले दिवसका अवसरमा आज प्रहरी प्रधान कार्यालयमा विशेष कार्यक्रम गर्दैछ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर यो दिवस मनाउने प्रचलन चल्दै आएको छ। सन् 1906मा सम्पन्न महिलाहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनबाट क्लारा जेटकिन सचिव बन्नुभयो। त्यसपछि 1908 मार्च 8मा अमेरिकाको सिकागो सहरमा समान अधिकारको माग राखेर महिलाहरूले हडताल गरे। महिला अधिकारको माग गर्दै भएको सो हडताल आन्दोलनको स्मरण तथा महिला अधिकारको सङ्घर्षको दिनका रूपमा 8 मार्चलाई लिने गरिन्छ। नेपालमा शिक्षा, स्वास्थ्य, आर्थिक सशक्तिकरण तथा नेतृत्वमा महिला सहभागिता बढे पनि त्यो पर्याप्त नभएको सरकारवालाहरूको गुनासो छ। त्यसैले महिला समानताको लक्ष्यलाई वास्तविक कार्यान्वयनमा ल्याउन हातेमालो गर्दै जाने सवालमा यो दिवस महत्त्वपूर्ण मानिन्छ। प्युठानको बिजुवारमा जन्मिएर दाङलाई कर्मथलो बनाउनु भएकी रचना सुवेदी महिला उद्यमीका रूपमा चिनिनुहुन्छ। करियरको सुरुवातमा शिक्षण र गैर सरकारी संस्थामा काम गर्नुभएकी रचनाको हाल आफ्नै होजियारी उद्योग छ। 12 वर्षअघि घरेलु तथा साना उद्योग कार्यालयबाट तालिम लिएकी रचनाले प्रशिक्षकका रूपमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 1000 भन्दा बढी महिलालाई तालिम दिइसक्नु भएको छ। हाल आफैले उद्योग सञ्चालन गरेर रचनाले 15 जनालाई रोजगारी दिनुभएको छ।
घोराही बजारको एउटा सानो पुरानो घर, तल्लो तलामा उनीका सामग्रीको पसल, माथिल्लो तलामा होजियारी उद्योग। त्यही उद्योगमा बिहान झिसमिसेदेखि साँझ अबेरसम्म थुप्रै दिदी बहिनीका बीचमा रमाइरहेकी भेटिनुहुन्छ 49 वर्षीय रचना सुवेदी। सुरुवातीका दिनमा निजी विद्यालयमा शिक्षण र त्यसपछि हिंसा पीडित महिलाका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थामा काम गर्नुभएकी रचनाले 3 वर्ष अघि हाते बुनाईको सामग्री उत्पादन गर्ने होजियारी उद्योग स्थापना गरी उद्यमशीलतालाई अगाडि बढाइरहनु भएको छ।
बच्चालाई त पढाउनु पर्यो, लेखाउनु पर्यो होइन, परिस्थिति त्यस्तै भइदियो। यो मलाई चाहिँ आफ्नो परिस्थितिले नै सिकायो। अनि यसमा मेरो रुचि पनि थियो, यसको मार्केट एकदम राम्रो, अनि आफै उद्योग खोलेर गर्नुपर्छ भनेर अहिले यहाँ गरिरहेको छु।
बच्चादेखि वृद्धसम्मले लगाउने कपडासँगै घर कोठा सजावटका 25-30 थरीका सामग्री उत्पादन गर्दै आउनुभएकी रचनाले उत्पादित सामग्री न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 5000 सम्ममा बिक्री गर्दै आउनु भएको छ। गुणस्तरीय उत्पादन भएका कारण बजारको खासै समस्या छैन। रचनाको स्वप्न होजियारी उद्योगमा उत्पादित वस्तुहरू देशका अधिकांश जिल्लामा पुग्ने गरेका छन् भने कोसेलीका रूपमा विदेश समेत पुग्छन्।
बेबीका सेटहरू हामी सबै बनाउँछौँ, किरिङहरू सबै बनाउँछौँ, भगवानका सबै मूर्तिहरू बनाउँछौँ। अनि थुप्रै हुन्छ स्वेटर, महिलाले लगाउने धेरै डिजाइनका टी सर्टहरू देखेर 25-30 आइटम हामी सामान बनाउँछौँ।
2069 सालमा घरेलु तथा साना उद्योग कार्यालयबाट तालिम लिएर होजियारी उत्पादनमा दक्ष बन्नुभएकी रचनाले लुम्बिनी प्रदेशका 12 जिल्लाका 1000 महिला दिदीबहिनीलाई तालिम प्रदान गरिसक्नु भएको छ। कोठाभरि टाँसिएका सम्मान तथा पुरस्कारका प्रमाणपत्रले रचनाको योगदानलाई दर्शाउँछन्। हिंसामा परेका दिदीबहिनीलाई वरिपरि राखेर उनीहरूलाई आय आर्जनको बाटोमा लगाउन पाउँदा रचना औधी खुसी हुनुहुन्छ। निकै दुःखका साथ 5 लाख रुपैयाँमा स्थापना भएको उद्योगको लगानी बढेर 20 लाख पुगेको छ। वार्षिक 20 लाख रुपैयाँको कारोबार हुन्छ भने स्थानीय सरकार तथा आन्तरिक राजस्व कार्यालय पुगेर रचनाले राज्यलाई कर बुझाउनुहुन्छ। 15 जनालाई नियमित रोजगारी दिनुभएको छ। उद्योगमा सिप सिक्नेदेखि आय आर्जनमा जोडिएका दिदीबहिनी पनि खुसी छन्।
एक महिना तालिम लिइसकेपछि के अरे म आइरहेँ पनि अनि काम पनि गरिरहेँ। डेली आएँ, सिक्दै पनि गएँ। वर्ष दिन पुग्यो, अहिले म यहाँ आउन लागेको।
यहाँ आउँदाखेरि दुई चार पैसा हुने पनि अनि खुसी पनि छौँ।
केही गर्ने चाहना भएका रचना जस्तै महिलाहरूका लागि घरेलु तथा साना उद्योग कार्यालयले वर्षेनी विभिन्न खाले सिपमूलक तालिम प्रदान गर्दै आएको छ। तालिम पाएका धेरै महिला उद्यमशीलतासँगै स्वरोजगार बनेको कार्यालयको दावी छ।
थुप्रै तालिमहरू हाम्रो यो आर्थिक वर्षमा भए। त्यसमध्ये 116 जना महिलाहरू सहभागी हुनुभयो र उहाँहरू रोजगारी स्वरोजगारीको अवसर सिर्जना गर्दै हुनुहुन्छ र उहाँहरूलाई घरेलु तथा साना उद्योग कार्यालयले सहयोग पनि गरिरहेको छ।
लुम्बिनी प्रदेशको उद्योग पर्यटन तथा यातायात मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा लुम्बिनी प्रदेशका 12 जिल्लामा 700 महिला उद्यमी थपिएका छन् भने महिलाले सञ्चालन गरेका उद्यममा बढीजसो महिलाले नै रोजगारी पाएका छन्। यसरी दाङमा महिलालाई उद्यमी बन्ने मार्गमा प्रेरणा दिनमा रचना सुवेदी जस्ता महिलाको ठूलो योगदान छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। विश्वभर यो दिवस मनाइरहँदा नेपालमा अहिले पनि धेरै क्षेत्रमा महिलाले लैङ्गिकताका आधारमा विभेद सही नै रहनु परेको छ। त्यसैमध्येको एक हो नागरिकता। जति बुबालाई आफ्नो सन्तानको लागि नागरिकता बनाइदिन सहज छ, त्यति सहज कहाँ छ र आमाले आफ्नो सन्तानलाई नागरिकता बनाइदिनका लागि। कुनै पनि आमाले नागरिकता बनाइदिने क्रममा बुबाको नाम र थर नराखिकन नागरिकता बनाइदिने विषयमा सांसदहरूले नै संशोधन दर्ता गरेका छन्। यसलाई उनीहरूले बुबाको अस्तित्व मेटाउन सक्छ भन्ने डरको विषयमा राखेका छन्। तर सरकारवालाहरूले भने यो सरासर पितृसत्तात्मक सोचको विषय हो भनेर भनिरहेका छन्। नागरिकतामा देखिएका व्यवहारिक समस्या समाधान गर्न सरकारले ल्याएको नेपाल नागरिकता विधेयकमा सांसदहरूले पहिचानविहीनलाई थप अप्ठ्यारो हुने गरी संशोधन दर्ता गरेका छन्। बाबु वा आमा मध्ये एकको नेपाली नागरिकता भए उनीहरूका सन्तानले नागरिकता पाउन सक्ने प्रावधान खारेज गर्न सांसदहरूले संशोधन हालेका हुन्। यसले नागरिकताको समस्या समाधान हुनुको सट्टा झन बल्झन सक्ने ठहर सरकारवालाहरूले गरेका छन्।
आमाले आफ्ना सन्तानलाई नागरिकता बनाइदिँदा बाबुको नाम थर नराखी नागरिकता लिन सक्ने गरी सरकारले नागरिकता विधेयकमा प्रस्ताव गरेको छ। प्रस्तावित विधेयकको दफा 3 को उपदफा 5 मा जन्मदर्ता वा शैक्षिक प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए पनि नागरिकता बनाउने बेला बाबु सम्पर्कमा नरहेको अवस्थामा त्यस्ता व्यक्तिले वंशजका आधारमा नागरिकता पाउने व्यवस्था विधेयकमा छ। बाबुआमाको सम्बन्ध बिग्रिएमा वा बाबुले असहयोग गरेका व्यक्तिलाई नागरिकता विहीन हुनबाट जोगाउन भन्दै सरकारले यस्तो व्यवस्था प्रस्ताव गरेको हो। तर सांसदहरूले त्यस्तो व्यवस्था नै राख्न नहुने भन्दै खारेज गर्न संशोधन हालेका छन्।
यसैगरी वैदेशिक रोजगारीमा गएका महिलाले विदेशमा सहमतिले वा जबरजस्तीकरणी भएर जन्मिएका तर अहिले नेपालमा हुर्किरहेका बालबालिका पनि अनागरिक बन्ने अवस्थालाई सम्बोधन गर्न सरकारले प्रस्तावित विधेयकमा उनीहरूले नागरिकता पाउने व्यवस्था गरेको छ। तर संशोधन हाल्ने सांसदहरूले यो व्यवस्था पनि खारेज हुनुपर्ने भन्दै संशोधन हालेका छन्। नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको अवस्थामा अङ्गीकृत नागरिकता प्राप्त गर्न यो व्यवस्था गरिएको छ। यसमा विशेष गरी वैदेशिक रोजगारीमा गएका नेपाली महिलाबाट जन्मिएका बाबुको पहिचान नखुलेकाहरूलाई अनागरिक हुन नदिन यो व्यवस्था गरिएको हो। तर केही सांसदले यसलाई गलत भन्दै खारेज गर्न संशोधन हालेका छन्। यसमा नेकपा एमालेका रघुजी पन्त, ठाकुर गैरे र नारायण आचार्यले संयुक्त र केही अन्य सांसदले छुट्टा छुट्टै संशोधन हालेका हुन्।
यसले बाउको अस्तित्वको अलिकति के भनौँ मैले अस्तित्व हराउने कुरा भयो। यो समाजको एउटा विकृति हुन्छ, किनभने समाजमा बाउको पनि पहिचान हुनुपर्छ, आमाको पनि पहिचान हुनुपर्छ। हामी आमाको नाउँबाट नागरिकता पाउनेमा बाउको अस्तित्व हराउन मिल्दैन।
अहिले एकल आमाबाट जन्मिएका हजारौंले नागरिकता पाउन सकेका छैनन्। त्यही समस्या समाधान गर्न सरकारले ल्याएको प्रस्तावलाई सांसदहरूले हटाउन खोजेका हुन्। प्रस्तावित व्यवस्था खारेजीको मागसहित संशोधन हाल्ने सांसदहरूले दफा 3 मा भएको बाबुआमा मध्ये कुनै एकले नेपाली नागरिकता प्राप्त गरेको तर नागरिकता लिनु अगावै बाबुआमा मध्ये कसैको मृत्यु भएको अवस्थामा उनीहरूका सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्था पनि हुन नहुने तर्क गरेका छन्। प्रस्तावित नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमा 36वटा संशोधन दर्ता भएका छन्। संशोधन दर्ता गर्ने अधिकांश सांसदको चासो विधेयकको दफा 3 र 5 मा नै छ। सरोकारवालाहरूले भने सांसदहरूले राखेको संशोधनप्रति आपत्ति जनाएका छन्। सांसदहरू पितृसत्तात्मक सोचबाट माथि उठ्न नसकेको उनीहरूको भनाइ छ।
त्यो सङ्कीर्ण सोच भएका त्यस्ता सांसदहरू हुनुहुन्छ भने त्यो सांसदहरूको एकदमै व्यक्तिगत सङ्कीर्ण पितृसत्तात्मक सोच हो। त्यो चाहिँ नि महिला चाहिँ नि मानव होइन, दोस्रो दर्जा हो भनेर मानिराखेको कुरा हो। महिलाको मानव अधिकारको सम्मान उनीहरूले गरिरहेका छैनन्। त्यो नगर्नु भनेको उहाँहरू चाहिँ नि जनताका मान्छे होइनन् भन्ने कुरा चाहिँ नि एकदमै प्रष्ट र प्रमाणित भयो।
अहिलेको कानुनमा नेपाली नागरिक आमाबाट नेपालमा जन्म दिएका सन्तानलाई बाबुको पहिचान नभए पनि नागरिकता दिने व्यवस्था छ। तर विदेशमा जन्मिएकाहरूलाई नागरिकता दिने परिकल्पना कानुनले गरेको छैन। यसैगरी स्वदेशमै पनि बाबुको असहयोगका कारण आमाले सन्तानलाई नागरिकता दिलाउन नसकेर अनागरिक हुनुपर्ने अवस्था छ। यस्तो अवस्थाका कारण नागरिकता पाउनबाट वञ्चित भएकालाई यो संशोधन मार्फत अङ्गीकृत नागरिकता दिने बाटो खोल्न लागि हो। तर केही सांसदहरू विरोध गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
गठबन्धन निर्माण गर्दा नेकपा एमाले र नेपाली कंग्रेसले संविधान संशोधन गर्ने लिखित सहमति नै गरे। राजनैतिक स्थायित्व सहित यी दुई दलले संविधान संशोधनलाई नै मूल लक्ष्य भएको बताए। तर सरकार गठन भएको 8 महिना भइसक्दा पनि आफ्नै मुद्दा उनीहरूको प्राथमिकतामा परेको छैन। हुन पनि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली कहिले 87 सालमा मात्रै संविधान संशोधन हुने बताउनुहुन्छ त कहिले एमालेका नेताहरू राष्ट्रिय सभामा बहुमत पुगेपछि मात्रै प्रक्रिया अघि बढाउने बताउँछन्। एमाले र कंग्रेसले संशोधनबारे पार्टीभित्र कुनै संवाद अघि बढाएका छैनन्। आफैले अघि सारेको मुद्दा सरकारको प्राथमिकतामा नपरेका बेला प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहितका अन्य दलहरूले पनि संविधान संशोधनको विषयमा खबरदारी गर्दै आए पनि संशोधनबारे ठोस योजना अघि सार्न सकेका छैनन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै शुक्रबार सरकारले लहरमा नभई देश र जनताको आवश्यकताका आधारमा संविधानको कार्यान्वयन र संशोधन गर्ने लक्ष्य लिएको बताउनुभयो।
हामीले अहिले सरकार बनाउँदा संविधान संशोधन गर्ने पनि एउटा एजेन्डा राखेका छौँ। 7 बुँदाभित्र दोस्रो बुँदा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दा दोस्रो बुँदामा हामीले राखेका छौँ संविधान संशोधनको विषय। यो कुनै रहरको विषय पनि होइन, यो कुनै लहरको विषय पनि होइन। यो देशलाई आवश्यक परेको हदमा र सम्भव हुने आवश्यक कुराहरू।
परिमार्जन गरेर संशोधन सहित अगाडि बढ्नुपर्ने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने कुरा।
प्रधानमन्त्रीले काङ्ग्रेससँग मिलेर सरकार गठन गर्दा असार 17 गते गरेको 7 बुँदे सहमतिको स्मरण गर्दै यसो भने पनि सहमतिको दोस्रो बुँदामा परेको संविधान संशोधनको मुद्दा सरकारको प्राथमिकतामा परेकै छैन। सरकारका प्रवक्ता समेत रहेका एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ नै संविधान संशोधन सरकारको प्राथमिकतामा नपरेको स्वीकार्नुहुन्छ। तर संसदको बाँकी 3 वर्षको कार्यकालभित्रै विपक्षी दल सहितका दलहरूको सहमतिमै संविधान संशोधनको एजेन्डा अघि बढाउने दावी गर्नुहुन्छ।
मुद्दाहरू पहिचान भइसकेपछि दुईवटा ठुलो पार्टीहरू बिचमा चाहिँ छलफल हुन्छ, त्यसलाई चाहिँ हामी रेटिफाई गर्छौँ। त्यसपछि अरू चाहिँ तपाईँको सत्तारूढ दलहरूसँग चाहिँ पनि हामी छलफल गर्छौँ र एउटा साझा मुद्दाहरू चाहिँ साझा चाहिँ एजेन्डा तयार गर्छौँ संविधान संशोधनको। त्यस पछाडि चाहिँ हामी फेरि चाहिँ प्रतिपक्षीहरूसँग छलफल चलाउँछौँ र उहाँहरूको पनि सल्लाह चाहिँ के अरे र सुझावमा हामी एउटा चाहिँ साझा मुलुकको साझा एजेन्डा, संविधान संशोधनको साझा एजेन्डाहरू तय गरेर बल्ल चाहिँ त्यसका आधारमा चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ।
काङ्ग्रेस र एमालेका नेताहरू सार्वजनिक मञ्चमा संविधान संशोधनका विषयमा व्यक्तिगत धारणाहरू राख्ने बाहेक न त पार्टीमा आन्तरिक छलफल चलाएका छन्, न अन्तर्पार्टी संवाद गरेका छन्, न त नागरिक तहमै बहस गर्न खोजेका छन्। त्यसो त संविधान कार्यान्वयनको समीक्षा गर्दै संशोधनका विषयमा छलफल गर्न थालेको बताउने विपक्षी दलहरूले पनि यसबारे प्रभावकारी बहस थाल्न सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने पुरानै मतबाहेक थप विषय अघि सार्न सकेका छैनन्। माओवादी केन्द्र सहितका विपक्षी मोर्चामा रहेको राप्रपा, रासपा लगायत मधेस केन्द्रित दलहरूले कार्यदल समेत गठन नै गरेर गृह कार्य गरेका छन्।
समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ राष्ट्रिय सभातिर लैजाने, तल चाहिँ प्रत्यक्ष मात्रै राख्ने जस्ता जे कुरा गर्नुभएको छ, हाम्रो त्यसमा चाहिँ कडा विमति छ र त्यसलाई माओवादीले मान्दैन। बरु राजनीतिक अस्थिरताको कारक त के हो भने हाम्रो शासकीय स्वरूप हो। त्यसो गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउनुपर्छ। प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने, हाम्रो कुरा त राष्ट्रपति बनाऊ भन्ने हुन्छ।
संविधान संशोधनमा सुझाव सङ्कलन गर्न कार्यदल नै बनाएको विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि शासकीय स्वरूप लगायतका विषय अघि सारेका छन्। तर प्रदेश सभाबाट सुझाव सङ्कलन गरि नसकेको रासपाले संशोधनको विषयमा प्रष्ट चित्र निर्माण गरिसकेको छैन।
होइन, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हुनुपर्छ भनेका छौँ। अब यद्यपि त्यो त सोलो डोलो भयो, त्यसको चाहिँ नि अझ गहिराइमा अझ छलफल बहस गरे पछाडि त्यो के गर्ने भन्ने कुरा त त्यसकै लागि त्यो धारणा बनाउनलाई पनि, पार्टीको धारणा बनाउनलाई पनि र आम संविधानसँग सम्बन्धित आम कुराहरूको छलफल बहस गर्न यो कार्यदल बनाएको। यसले चाँडै नै यो सबै छलफल बहस गरेर एउटा खाका बनाउँछ।
समानुपातिक निर्वाचन प्रणाली, थ्रेसहोल्ड लगायतका विषयमा घटबढ गराउने गरी गृहकार्य गरेको भन्दै सशङ्कित बनेका मधेस केन्द्रित दलहरूले भने मोर्चाबन्दी नै सुरु गरेका छन्। उनीहरूले कार्यदल समेत गठन नै गरेर गृहकार्य गरिरहेका छन्। तर उनीहरू अहिलेको संविधानले आफ्ना मुद्दा सम्बोधन नहुने भन्दै पुनर्लेखन नै हुनुपर्ने पुरानै अडानमा छन्। अहिलेको संविधानले साझा अस्तित्व र पहिचान दिन नसकेको मधेस केन्द्रित दलहरूको भनाइ छ।
यो संविधानले यो देशको विकास, यो देशको सुशासन, यो देशको राजनीतिक स्थायित्वलाई नसबन्दी गरिदिएको छ। त्यसैले यो संविधान यो टालटुल गरेर होइन क्या, यो संविधान पूर्ण रूपेण अब नयाँ ढङ्गले लेखिनुपर्छ, यो रिराइट गर्नुपर्ने अवस्था आइसक्यो।
यतिबेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र मधेस केन्द्रित अभियानमा छ भने रासपा संविधान संशोधनका मुद्दा छुट्याउन प्रदेशहरूमा केन्द्रित छ। सरकारलाई समर्थन गरेको जसपा नेपाल सहितका अन्य मधेस केन्द्रित दलहरू पनि सरकारले संविधान संशोधनका लागि अघि सार्ने एजेन्डाको प्रतिकार गर्न कार्यदल बनाएर बसेको अवस्था छ। तर मुद्दाको नायकत्व लिएका नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई भने यस विषयमा तातो लागिसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
तपाई हाम्रो भान्सामा हरेक छाक केही न केही ताजा तरकारी पाकेकै हुन्छ, तर त्यो तरकारी कति स्वस्थकर छ सोचेका छौँ? किसानले बालीका रोग किरा नष्ट पार्न जथाभावी प्रयोग गर्ने विष सिधै उपभोक्ताको भान्सासम्म पुग्ने गरेको छ। नेपालमा गत आर्थिक वर्ष 1 अर्ब 70 करोड बराबरको झन्डै 34 लाख केजी विषादी भित्रिएको सरकारी तथ्याङ्कले देखाउँछ। अघिल्लो आर्थिक वर्षभन्दा यो झन्डै 70% बढी हो। नेपालमा खपत हुने विषादीको झन्डै 80% तरकारीमा प्रयोग हुने गरेको छ।
झापाको बिर्तामोड स्थित कृषिथोक बजारमा हालै गरिएको परीक्षणमा बिर्तामोडका एक किसानले उत्पादन गरेको काउली र ब्रोकाउलीमा विषादीको रुकाउट दर 95% भन्दा माथि देखियो, जबकि 35% भन्दा बढी रुकाउट दर देखिएको तरकारीलाई खान अयोग्य मानिन्छ। ती किसानले केही दिन अघि आफ्नो तरकारी बारीमा इमिडाक्लोप्रिड नामक विषादी हालेका रहेछन्। जानकारहरूका अनुसार त्यो विषादी प्रयोग गरेको 30 दिनसम्म विषको असर देखिन्छ, तर किसान भने आफूले विषादी प्रयोग गरेको 20 दिनमै तरकारी टिपेर बजार पुर्याएको स्वीकार्छन्।
यही विषादी हालेको थियो, एडिमिर भन्ने।
अनि कति दिनपछि यसलाई टिप्नुभयो?
यसलाई मैले 20 दिनपछि टिपेको।
कतिचोटि परीक्षण भयो तपाईँको यो काउली?
काउली त पहिला पनि आज यो पालि चाहिँ दुईचोटि, पहिला पनि लाँदा पहिला पनि हुन्थ्यो, तर यसो कहिले भएको थिएन।
ल्याब परीक्षणको नतिजापछि रायले बजार पुर्याएको तरकारी नगरपालिकाले नष्ट गर्यो। तर यसरी विष मिसिएको धेरै तरकारी परीक्षण नै नगरी उपभोक्ताको भान्सासम्म सहजै पुगिरहेको छ, किनकि परीक्षण सुविधा भएको बिर्तामोड कृषिथोक बजारमा बिक्रीका लागि पुग्ने सबै खाले तरकारी हरेक दिन ल्याबमा राखेर जाँचिँदैन। झापाका अन्य बजारमा त विषादी परीक्षणको सुविधा नै छैन। बिर्तामोड स्थित कृषिथोक बजारमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशालामा गत पुस यताको नतिजा हेर्दा तोरीको साग, चम्सुर साग, गोलभेडा, काउली जस्ता तरकारीमा 75% सम्म विषादीको रुकावट दर भेटिएको छ। यो बजारमा बिक्रीका लागि ल्याइने तरकारी र फलफुलमा पटक पटक मापदण्डभन्दा बढी विषादीको अवशेष भेटिने गरेको प्रयोगशालाका प्राविधिकको अनुभव छ।
योभन्दा अगाडि चाहिँ तोरी साग अनि ब्रोकाउली, टमाटर अनि काँचो केरामा पनि आइरहेछ, तर यो चाहिँ अलि यसपालि यो चाहिँ अलिक बढी नै आएको हो। योभन्दा अगाडिकोमा पनि आउनु चाहिँ अब 85, 86 त्यस्तो, अब 56 त्यस्तो चाहिँ आइरहेछ हाम्रोमा।
नेपालमा करिब 3 लाख हेक्टर क्षेत्रफलमा खेती भई करिब 41 लाख मेट्रिक टन ताजा तरकारी उत्पादन भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कले देखाउँछ। देशैभरिका सहर आसपासका क्षेत्रमा व्यापक रूपमा तरकारी उत्पादन हुन थालेको छ। उत्पादनसँगै विषादीको प्रयोग पनि बढिरहेको छ। किसानले यसरी अन्धाधुन्द विषादी प्रयोग गरिरहँदा यहाँका नियामक निकायले के गरिरहेका छन् त?
उहाँहरूको उत्पादन बजारमा जानु अघि परीक्षण गराउने भनेको त नमुना परीक्षण गर्ने हो। तपाईँको चाहिँ एउटा ठुलो बारीबाट एउटा सानो स्याम्पल लिएर गएर गर्दाखेरि थाहा पाइहालिन्छ होइन। स्याम्पल लिएर नमुना परीक्षण गराएर त्यसपछि मात्रै चाहिँ बिक्री गर्न जान दिने कि भन्ने सम्मको व्यवस्थापन गर्नुपर्छ भनेर यो केस आइकन हामी लागेका छौँ।
रोग किराको नियन्त्रणका लागि अन्तिम अस्त्रका रूपमा रासायनिक विषादीको प्रयोग गर्नु किसानको बाध्यता हो। तर बुझ्दै नबुझी जुनसुकै अवस्थामा पनि विषादीको प्रयोग बढ्नुलाई सामान्य मान्न सकिँदैन। रासायनिक विषादीको भरपर्दो विकल्प सूक्ष्म जैविक विषादी प्रयोग गर्न सकिन्छ। विषादी विष हो, औषधि होइन। किसानले विषादीलाई औषधि भनेर अन्धाधुन्द प्रयोग गरिरहेका छन्। यसलाई रोक्न राज्यको निकायले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
सरकारले नयाँ आर्थिक वर्षको बजेटमा प्रतिफल दिने आयोजनामा केन्द्रित गर्ने तयारी गरेको छ। सीमित स्रोतको चेपुवामा रहेको संघीय सरकारले पूरा नहुने र प्रगति नदेखिएको आयोजनाहरूमा लगानी घटाउने गरी बजेटको तयारी गरिरहेको हो। अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग यसैका लागि हरेक दिन विषयगत मन्त्रालय र विज्ञहरूसँग परामर्शमा छन्।
आय तथा व्ययको अनुमान गर्ने मध्यकालीन खर्च संरचनाले समेत स्रोतको यकिन आकलन गर्न नसकेपछि सरकारले आगामी वर्षको बजेटमा आयोजना प्राथमिकीकरण गर्ने भएको छ। आयोजना बैंकमा समावेश 17,000 आयोजनामध्ये तत्काल सकिने र रणनीतिक महत्त्वका आयोजनामा मात्र बजेट दिने गृहकार्य सुरु भएको हो। त्यसैका लागि अर्थ मन्त्रालयले फागुन 18 गते पूर्व सचिव तथा विज्ञहरूसँग सुझाव दियो। त्यस क्रममा विज्ञहरूले आयोजना बैंकमा आयोजनाहरूको वर्गीकरण गरेर प्रतिफल दिनेलाई प्राथमिकता दिन सुझाएका छन्।
बाँकी अरू आयोजनाहरूलाई अहिले सबैलाई ड्रप गर्ने, हैन, अन्त्य गर्ने भनेपछि तपाईँ के भयो, क ख ग तीन श्रेणीमा लगियो। त्यो गरेपछि फेरि निर्णय मात्रै गरेर पुगेन नि त, यसको कसरी समाधान हुन्छ त? अब सबै सहजीकरण गरेर एक ठाउँमा स्रोत लगेर यसलाई सक्ने, 3 महिना 4 महिना 6 महिनाभित्र सक्ने भनेपछि यसको आयोजनाको चाहिँ योजना बनाउनु पर्यो, तालिका बनाउनु पर्यो। यो सक्नुको निमित्त कसले को जिम्मेवार, कसले काम गर्ने, कसरी काम गर्छ भन्ने कुराको प्रष्ट खाका हुनु पर्यो, लेखिदिएर मात्रै हुँदैन।
राष्ट्रिय योजना आयोगले पनि प्राथमिकता प्राप्त आयोजनामा मात्र बजेट केन्द्रित गर्ने बताएको छ। सरकारी अधिकारीहरूले भौतिक प्रगति 80% हाराहारी रहेको बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ जस्ता राष्ट्रिय गौरवका आयोजनामा बजेट केन्द्रित गरिने जनाएका छन्। त्यस्तै सुनकोशी मरिन, महाकाली सिँचाइ र नेपाली सेनाले निर्माणको जिम्मा लिएको काठमाडौँ तराई फास्ट ट्र्याक जस्ता आयोजनाका लागि पर्याप्त बजेट छुट्याएर समयमै सक्ने र विकास नै नभएको भन्ने निराशा चिर्न खोजिएको छ।
एउटा प्राथमिकता के हो भन्दा हामीसित चाहिँ विगतमा धेरै परियोजनाहरू भए, धेरै परियोजना सबैमा चाहिँ बाँड्दा चाहिँ थोरै थोरै रकम बाँड्दाखेरिमा हामी के गर्न सकेनौँ भने सम्पन्न गर्न सकेनौँ। त्यो भएर यो वर्ष चाहिँ के भनेका छौँ भन्दा परियोजनाहरू सम्पन्न गर्ने वर्ष हो र यसरी जाउँ भनेका छौँ। सम्पन्न कसरी गर्ने हो त भन्दाखेरिमा थोरै पैसा राखेर छिटो सम्पन्न हुनेलाई पहिलो प्राथमिकता दिने, त्यसपछि चाहिँ अलिकति धेरै पैसा राखेर त्यो चाहिँ वर्ष घटाउने होइन, कति चाहिँ भनौँ न 3 वर्ष लाग्थ्यो भने पैसा राखेर 2 वर्षमा आउँछ भने त्यसलाई प्रायोरिटी दिने।
राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना लगभग सम्पन्न हुने चरणमा छ। पशुपति क्षेत्र विकास कोषको भौतिक प्रगति पनि 80% भन्दा धेरै छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना, हुलाकी लोकमार्ग, भेरी बबई जस्ता आयोजनाको प्रगति 50% माथि छ। यस्ता आयोजनामा राज्यको खर्बौं लगानी मात्र भएको छैन, लागत समेत बढेको बढै छ। अब यस्ता आयोजना चाँडै सक्ने गरी बजेट विनियोजन गर्न विज्ञले सुझाएका छन्।
प्राथमिकीकरण होइन, अहिले अब वर्गीकरण गर्नु पर्यो, छुट्याउनु पर्यो। त्यो छुट्याउने सन्दर्भमा क श्रेणीमा राख्ने आयोजनाहरू चाहिँ 60-70% भन्दा माथि सम्पन्न भइसकेको, हामीलाई आवश्यक देखिहालियो र सबै स्रोतहरू चाहिँ त्यसमा कुनै पनि हिसाबको कमी नहुने गरिकन सुनिश्चित गर्नु पर्यो।
सरकारले बजेटको तयारी गरिरहँदा बाह्य सहयोग घट्दो छ। वैदेशिक सहायतामा भइरहेको कटौती र आन्तरिक स्रोत समेत कमजोर बनेको छ। यसले आन्तरिक दायित्व थपिँदा राज्यलाई पैसा जुटाउन हम्मे हम्मे छ। स्रोतको चेपुवामा रहेको सङ्घीय सरकारले आयोजनाको प्राथमिकीकरण गरेर प्रदेश र स्थानीय सरकारलाई पनि जिम्मेवार बनाउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, ठूला र बहुवर्षीय आयोजनालाई समयमै पूरा गर्न के गर्नु पर्ला?
सरकारले ती योजनाहरूका लागि बेलामा सर्टेन योजना सेलेक्ट गर्नुपर्दछ र ती योजना कम्प्लिट गरिसकेपछि अर्को योजना ल्याउनु पर्छ।
नेताहरू आफ्नो पेट भर्नको लागि, आफ्नो बालबच्चाको लागि, आफ्नो घर परिवारको लागि मात्र खटिरहेछन्, देशको लागि चिन्ता छैन उहाँहरूलाई।
इमान्दार भएर ठेकदारलाई जुन काम दिइरहेको छु समयमा पुरा गरिदिनु पर्ने भयो, यस्तो योजना बनाउनु पर्छ। किनकि समयमा पुरा नगरेपछि हामीहरूको रो मेटेरियल हुन्छ त्यसको भाव दिन पर दिन बढिरहेछ, त्यसलाई काम गर्न सक्न गाह्रो भइहाल्छ।
सरकार आफै हेरेर त्यो काम भइरहेछ कि छैन त्यो हेर्नु पर्यो।
नेपालमा जसले जे पनि गरे हुन्छ भन्ने एउटा भाष्य सिर्जना भएको छ, त्यसलाई चाहिँ सिस्टमेटिक रूपले नै निस्तेज पार्नुपर्छ।
काम गर्न ढिलाइ गर्ने ठेकदारहरूलाई कारबाही गर्नुपर्छ।
सार्वजनिक खरिद ऐनलाई चाहिँ स्पष्ट र ठेकदारलाई कारबाही गर्न सक्ने, निर्माण व्यवसायीहरूलाई कारबाही गर्न सक्ने खालको भयो भने यसले चाहिँ केही निकास देला कि।
सरकारले पर्याप्त बजेट छुट्याउन पर्यो, विश्वासिलो ठेकेदारलाई काम दिन पर्यो।
समयमा काम पुरा गर्न नसक्ने ठेकदारहरू ठेक्का रद्द गरी सरकारले चाहिँ यसमा अर्को ठेकदार ल्याएर चाहिँ काम समयमा पुरा गर्नुपर्छ।
कोही ठुल्ठुला नेताहरू अब बिमारी हुँदा, यसो रुगा लाग्दा, यसो खोकी लाग्दा पनि अब नेपालमा उपचार नगर्ने, बाहिरै गएर उपचार गर्ने र त्यो लगानी चाहिँ जुन योजनामा सम्पन्न हुने लगानीहरू चाहिँ त्यसमा कटौती भएर चाहिँ सम्पन्न नभए जस्तो लाग्छ।
रकमको सुनिश्चितता गर्न पर्यो। निर्माण सामग्रीहरू
सहज रूपले उपलब्ध गराउनलाई चाहिँ सरकारले उपलब्ध गराउनु पर्छ।
राज्यले बजेटको उचित व्यवस्थापन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, त्यसको कार्यान्वयन र त्यो नीतिगत रूपमा चाहिँ स्पष्ट हुनु पर्यो।
समाचार अझै बाँकी छन्।
त्रिभुवन विश्वविद्यालयका रेक्टर र विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालयमा एक समूहले तोडफोड गरेको छ। विद्यार्थी समूहले किर्तिपुर स्थित आफ्नो र डिन शङ्कर खनालको कार्यकक्षमा तोडफोड गरेको रेक्टर खड्ग केसीले जानकारी दिनुभयो। उनीहरूले कुनै पनि माग नराखेको र पछिल्लो समय कुनै विषयमा विवाद पनि नरहेको उहाँको भनाइ छ। कर्मचारीहरूले दुवै कार्यालयमा 5-7 जनाको समूह आएर तोडफोड गरेको र सबैको पहिचान गर्न नसकेको बताएका छन्। नेविसङ्घमा आबद्ध विद्यार्थी तोडफोडमा संलग्न भएको बताइए पनि त्रिवी नेविसङ्घ समितिले भने रेक्टर कार्यालयमा भएको तोडफोडमा सङ्गठनको आधिकारिक संलग्नता नरहेको दावी गरिरहेको छ। यस विषयमा प्रहरीले अनुसन्धान जारी राखेको छ। पोखराको बाराही घाटमा आज हिजो पोखरा महानगर प्रहरी र कोटी होम आयोजक बीच झडप भएको छ। नेपाल ट्रस्ट मातहतको बाराही घाटमा मानव सेवा फाउन्डेसनले आयोजना गर्न लागेको कोटी होमका लागि भूमि पूजन कार्यक्रम तय गरिएको थियो। कार्यक्रम बिना अनुमति सञ्चालन गर्न खोजिएको भन्दै महानगर प्रहरीले रोक्ने प्रयास गरेपछि आयोजक पक्षसँग विवाद भएको हो। विवादका क्रममा महानगर प्रहरीले स्थानीय माथि बल प्रयोग गरेको छ। घाइतेलाई उपचारका लागि मेट्रो सिटी अस्पताल लगिएको छ। यही विषयलाई लिएर तनाव उत्पन्न हुँदा आयोजक पक्ष र नगर प्रहरीबीच झडप भएको हो। झडपमा दुवैतर्फका करिब 12 जना व्यक्ति घाइते भएको वडा कार्यालय बैदामले जानकारी दिएको छ। कोटी होम गर्न दिने वा नदिने निर्णय गर्न बाँकी रहेको पोखरा महानगरपालिकाको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घ र प्रदेश स्थानीय तहको संयुक्त प्रयासले मात्रै विकास लक्ष्य पूरा हुने बताउनु भएको छ। हिजो कर्णाली प्रदेश सभामा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मिलेर गएमा मात्रै विकास लक्ष्य पूरा हुनेमा जोड दिनुभएको हो। आरोप प्रत्यारोपमा नलागी तिनै तहका सरकारको सहकार्यमा देशको विकास र समृद्धिका लागि जुट्न आह्वान गर्दै उहाँले नयाँ कार्य योजनाभन्दा थालिसकेका काम पूरा गर्ने आफ्नो सङ्कल्प रहेको बताउनुभयो।
विकास निर्माणका सन्दर्भमा संयुक्त प्रयास बिना एकल प्रयासबाट केही हुँदैन। सङ्घीय तह अथवा प्रदेश वा स्थानीय तह, यो तिनटै तह मिलेर जानुपर्दछ। यिनीहरू तिनटा तहका बीचमा सङ्घर्ष होइन, समन्वय, सहयोग, पारस्परिक सहयोगको आदान प्रदान आवश्यक छ। त्यस हिसाबले हामी अगाडि बढ्दा मात्रै, त्यसरी अगाडि बढ्दा मात्रै हामी विकासका कामलाई अगाडि बढाउन सक्छौँ।
मध्यपश्चिम विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीको उपस्थितिमा शुक्रबार नै सुर्खेतमा तेस्रो दीक्षान्त समारोह सम्पन्न भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा प्रतिक्रियावादी शक्तिहरू हाबी भइरहेको टिप्पणी गर्नुभएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा हुलाकी सडक हुँदै सर्लाहीको मलङ्गवा पुगेका दाहालले सभालाई सम्बोधन गर्दै प्रतिक्रियावादी शक्तिहरू सलबलाइरहेको आरोप लगाउनुभयो। हजारौं शहीदको बलिदानबाट प्राप्त उपलब्धि उल्ट्याउने दुस्साहस भइरहेको पनि उहाँले बताउनुभयो।
अहिले प्रतिक्रियावादीहरू अनि सामन्ती तत्त्वहरू कुनै रूपले हजारौं शहीदहरूले रगत बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली उल्ट्याउने दुस्साहस गर्दैछ। त्यो दुस्साहसका विरुद्ध जनमत निर्माण गर्ने, जनशक्ति निर्माण गर्ने र जरुरी पर्यो भने सडकमा गएर तिनीहरूलाई चुनौती दिने उद्देश्यले पनि हामीले यो अभियान सुरु गरेको हो।
जागरण अभियानको क्रममा सीमा क्षेत्रका जनताको अवस्था बुझ्ने र त्यस अनुसार विकास निर्माणका काम अघि बढाउने दाहालले जानकारी दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
उद्योगी व्यवसायीले नेपालमा लगानीको वातावरण छैन भन्ने परिस्थिति बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले रोजगारी सिर्जना, सरकारलाई कर, नागरिकलाई सुविधा दिनु र पूर्वाधार बनाउनु दुष्कर्म गरेको जस्तो भएको टिप्पणी पनि गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगी व्यवसायीले नेपालमा लगानी गर्नु र पूर्वाधार बनाउनुलाई नकारात्मक रूपमा लिने गरिएको गुनासो गरेका हुन्। उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु र मनोबल खस्किन दिन नहुने उनीहरूको माग छ।
पूर्वाधार चाहिँ बनाउने त्यो भनेको कतै अभिशाप हो कि जस्तो पनि देखिरहेछ। त्यो चाहिँ यहाँले हेर्नुभयो भने हरेक ठाउँमा चाहिँ नेगेटिभ हिसाबले लिने गरिएको छ।
त्यो सानो अर्थतन्त्र भएको मुलुकमा पछिल्ला 2 वर्षमा 75,000 भन्दा पनि बढी व्यक्तिहरू कालो सूचीमा पर्नु चिन्ताको विषय हो।
सानो अर्थतन्त्र भएको नेपालमा पछिल्ला 2 वर्षमा 75,000 भन्दा बढी व्यक्तिहरू कालो सूचीमा पर्नु चिन्ताको विषय भएको उनीहरूको गुनासो छ। केही समय यता आर्थिक नीति र मौद्रिक नीति बीच तालमेल नमिलेको उद्योगी व्यवसायीको भनाइ छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
देशमा लगानी गर्नु नै अभिशाप भएको व्यापारीले बताएका छन्। तपाई के भन्नुहुन्छ? ए लगानीको वातावरण नभएर, बी बाध्यताको बोली र सी आफू खुसी गर्न नपाएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा पछिल्ला 2 वर्षको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा मात्रै झन्डै 3 गुणा बढी लसुन आयात भएको छ। पछिल्लो 6 महिनामा नेपालले प्रति महिना औसतमा 1 अर्ब रुपैयाँ भन्दा बढीको लसुन चीनबाट आयात गरेको देखिन्छ। यसरी आयात भएको ठूलो परिमाणको लसुन भारत चोरी निकासी हुने गरेको व्यवसायी बताउँछन्, किनभने हाल भारतमा लसुन तुलनात्मक रूपमा नेपालमा भन्दा पनि महँगो छ।
अधिकांश घरको भान्सामा नभई नहुने मसाला हो लसुन। हिउँदमा आजकल जनकपुर धाम लगायत तराई मधेसका बजारमा पोटीसँगै हरियो लसुनको माग पनि अत्याधिक छ।
आफ्नो लोकल जुन ठाउँको चिज छ त्यही चिज खायो भने तपाईँको स्वास्थ्यलाई पनि धेरै फाइदा गर्छ। बाहिरको इम्पोर्टेड चिजले तपाईँको किन त्यही माटोमा जन्मेको र खेलेको र सँगै पहिलेदेखि खाएको हुनाले त्यो त्यति चाहिँ तपाईँको लागि प्रभावकारी नहुन सक्छ, त्यति तपाईँको असर राम्रो नदेखाउन पनि सक्छ।
कृषि विकास निर्देशनालयका अनुसार मधेसका 8 जिल्लामा आर्थिक वर्ष 2078-79मा 1282 हेक्टरमा 10,034 टन, 2079-80मा 1085 हेक्टरमा 8,271 टन र गएको वर्ष 2080-81मा 1190 हेक्टरमा 9,380 टन उत्पादन भएको थियो। प्रायःजसो मधेसका किसानहरूले व्यावसायिक रूपमा नभई वर्षभरि भान्सामा प्रयोगका लागि मात्र लसुन खेती गर्छन्।
आफ्नो घर परिवारमा जति लाग्छन् सालभरिमा त्यति खेती गरिराखेका छन्। यहाँ चाहिँ कुनै बिजनेस व्यापारले चाहिँ गरिराखेका छैनन्। त्यस्तो चाहिँ कुनै ठोस कार्यक्रम पनि छैन या सिँचाइको पनि त्यस्तो व्यवस्था छैन।
भन्सार विभागका तथ्याङ्क अनुसार 2077-78मा 1 अर्ब 5 करोड 95 लाख, 2078-79मा 1 अर्ब 5 करोड 33 लाख, 2079-80मा 1 अर्ब 11 करोड 25 लाख, 2080-81मा 2 अर्ब 22 करोड 52 लाख र चालु आर्थिक वर्षको 6 महिनाभित्र 6 अर्ब 18 करोड 54 लाख रुपियाँको लसुन भित्र्याइएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पुस मसान्तभित्र 7 गुणा बढी लसुन आयात भएको हो। नेपालको तुलनामा भारतीय बजारमा अत्याधिक महँगो रहेका कारण चीनबाट आयात भएका लसुन भारततर्फ चोरी निकासी हुँदै आएको व्यवसायीहरू बताउँछन्।
कति पक्राएको थियो रक्सौलमा पनि, यहाँ जठीमा पनि। यो सबै साल यस्तो हुँदैन, किनकि जुन साल लसुन इन्डियामा महँगो हुन्छ, यो हाम्रो रिपोर्टको अनुसार 2-4-5 वर्षदेखि यो फर्स्टैचोटि हो यति लसुन यहाँ बिक्री भयो नेपालमा।
विदेशबाट आयात भएका लसुन भन्दा मधेसमा मात्र नभई पहाडमा समेत उत्पादन हुने लसुन स्वादिलो मानिन्छ। त्यसैले किसानहरूले परम्परागत रूपमा आफैले उत्पादन गरेका लसुन उपभोग गर्दै आएका छन्। खेतीका लागि माटो र वातावरण सुहाउँदो रहे पनि यसरी नै वर्षेनी अर्बौं रुपियाँको लसुन आयात हुँदै आएको छ।
प्याज उत्पादन वृद्धिमा केही बजेटहरू एलोकेट चाहिँ भएको छ। त्यस्तै गरेर लसुन जस्तै अरू पनि तरकारी उत्पादनमा पनि स्पेसिफिकेसन गरेर चाहिँ लसुन मात्र भनेको छैन।
तर तरकारी उत्पादनको लागि, पकेट एरिया उत्पादनको लागि चाहिँ नै बजेटमा चाहिँ नै हामीले व्यवस्था गरेका छौँ।
उत्पादन बढाउन सरकारले विभिन्न योजनाहरू अगाडि सारेको बताउँदै आए पनि धनियाँ, खुर्सानी, जिरा लगायतका मसाला जस्तै लसुनमा परनिर्भरता अहिलेसम्म हट्न सकेको छैन। बढ्दो माग अनुसार फाइदा पनि राम्रै हुने भएकाले लसुन खेतीप्रति जोड दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि थप नयाँ प्रतिबन्ध र कर लगाउने विषयमा गम्भीरताका साथ तयारी भइरहेको बताउनु भएको छ। रुसले युक्रेनमाथि गरेको मिसाइल र ड्रोन आक्रमण लगतै ट्रम्पको बयान आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रुसले युक्रेनमा निरन्तर आक्रमण गरिरहेका कारण रुसी बैङ्कसहित अन्य निकायमा प्रतिबन्ध र नयाँ कर लगाउने तयारी भइरहेको ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत जानकारी दिनुभएको रोइटर्सले जनाएको छ। यस्तै उहाँले ढिलो हुनु अगावै दुवै पक्षलाई शान्ति वार्तामा आउन समेत आग्रह गर्नुभएको छ। अमेरिका रुसबाट तेल आपूर्ति गर्ने ठूलो साझेदार हो। सन् 2021मा मात्रै अमेरिकाले 29.6 अर्ब डलरको तेल रुसबाट आयात गरेको थियो। तर युक्रेन युद्ध सुरु भएपछि अमेरिकाले रुसमाथि विभिन्न प्रकारका प्रतिबन्ध लगाएपछि दुई देशबीचको तेल आयात शून्यमा झरेको बताइएको छ। तर अझै पनि अमेरिकाले रुसबाट कृषि मल आयात गर्ने गरेको छ। यसैबीच ट्रम्पले शान्ति सम्झौता आफूलाई युक्रेनी भन्दा रुसी पक्षसँग सहज हुने गरेको बताउनु भएको छ। यस्तै शान्ति वार्तामा आउन दबाब स्वरूप अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता र गुप्तचर जानकारी साझा गरिने विषयमा रोक लगाएको थियो। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
युगान्डामा आजबाट चार राष्ट्र सम्मिलित वुमन्स डे कप टी-20 क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। नेपालले आज आफ्नो पहिलो खेलमा नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिम र नामिबिया पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। युगान्डाको एन्टेबे क्रिकेट ओभालमा खेल नेपाली समयअनुसार बेलुका 4:45 बजे सुरु हुनेछ। नेपालले एक महिनाको अन्तरमा दोस्रो पटक अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। यसअघि घरेलु मैदानमा थाइल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक T20I series खेलेको थियो। नामिबिया विरुद्ध मैदान उत्रदा नेपाल लगातार 5 खेलदेखिको जितविहीन यात्रामा पूर्णविराम लगाउने लक्ष्यमा हुनेछ। नामिबियाले भने पछिल्ला 5 खेलमा 4मा जित हात पारेको छ। घरेलु सिरिजमा नेपालको हारको एक मात्र कारण फिटनेस थियो, तर यसपटक भने स्ट्रेन्थ तथा कन्फिडेन्स प्रशिक्षकका रूपमा मोनिकालाई सामेल गरेपछि सुधार आएको कप्तान इन्दु वर्माले बताएकी छिन्। अनुभवी खेलाडी सीता राणा मगर र अलराउन्डर कविता कुँवर चोटका कारण प्रारम्भिक प्रशिक्षणमै सामेल हुन नसक्दा टोलीमा केही चुनौती छ, तर युवा खेलाडीले यसलाई अवसरको रूपमा लिएका छन्। अन्डर 19 टिमका नेपाल खेलाडी रिया शर्मा र साना प्रवीणले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। नेपालले यस प्रतियोगितालाई सन् 2026मा हुने महिला T20 विश्वकप क्रिकेटको तयारीका रूपमा लिएको छ। विश्वकपको एसिया क्षेत्र छनौट आगामी मेमा हुनेछ। आइसिसी महिला T20I वरीयतामा नेपाल 21औं स्थानमा छ भने नामिबिया 17औं, युगान्डा 18औं र हङकङ 22औं स्थानमा छ। आजै युगान्डा र हङकङ पनि भिड्नेछन्। लिगको शीर्ष 2मा रहने टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ।
आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेदरल्यान्ड्सले नामिबियामाथि 53 रनको जित हात पारेको छ। खराब मौसमका कारण खेल ढिलो सुरु भएपछि 40 ओभरको भएको थियो। वेन्डहक स्थित वन्डरस क्रिकेट ग्राउन्डमा घरेलु टिम नामिबियाले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लियो। नेदरल्यान्ड्सले 39 ओभर 1 बलमा अल आउट हुँदै 159 रनको योगफल बनाएको थियो। विक्रमजित सिंह र म्याक्स ओ डोडले 84 रनको ओपनिङ साझेदारी गर्दै आधार तय गरे। विक्रमजितले 37 र ओ डोडले 43 रनको योगदान गरे। यान निकल लफ्टी इटनले यो साझेदारी तोडेका थिए। त्यसपछि डच टिमले लगातार विकेट गुमायो। बास्टी लिड र कोलिन अकेरमनले खाता खोल्न सकेनन्। कप्तान स्कट एडवर्ड 5 र जाक लियोन काचेट 6 रनमा मैदान बाहिरिए। 96 रन 5 विकेटको स्थितिमा रहेको टिमलाई तेजा निदा मानुरुले सम्हाले। उनले 47 रनको महत्वपूर्ण इनिङ्स खेले। बर्नार्ड स्कर्टल्सले 4, जे जे स्मिथ र जेरार्ड इरास्मसले 2-2 विकेट लिए। जवाफमा 30 ओभरमा 106 रन बनाउँदा सबै विकेट गुमायो। आर्यन दत्त र काचेतले 3-3 विकेट लिएपछि नामिबियाको इनिङ्स कोल्याप्स भयो। इरास्मसले 31 र रुबेन ट्रम्पलमनले 25 रन बनाउनु बाहेक अन्य सबै सस्तैमा पभिलियन फर्किए। नेदरल्यान्ड्स 14 खेलबाट 17 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। छैटौं स्थानमा रहेको नामिबियाको 12 अङ्क छ। नेपाल 12 खेलबाट 6 अङ्कका साथ सातौं स्थानमा र 11 खेलबाट 4 अङ्क बनाएको युएई अन्तिम अर्थात् आठौं स्थानमा छ। शीर्ष स्थानमा अमेरिका छ, उसको 16 खेलबाट 22 अङ्क छ। साबिक विजेता Machhindra football club Birat gold कपको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। थ्री स्टारले मच्छिन्द्रमाथि 2-1 गोलको जित हात पार्दै सेमिफाइनल यात्रा तय गरेको हो। विराटनगरको शहीद रङ्गशालामा गैराती भएको खेलमा थ्री स्टारले 15औं मिनेटमा आशिष चापागाईको गोल मार्फत अग्रता लिएको थियो। उनले एन्जल महर्जनको क्रसमा गोल गरेका हुन्। 25औं मिनेटमा दिपेश घलेले टिमको अग्रता दोब्बर बनाए। पहिलो हाफमा थ्री स्टार 2-0ले अघि रह्यो। ब्रेकपछि मच्छिन्द्रले खेलमा फर्कने प्रयास गर्दै केही अवसर सिर्जना गरेको थियो। 55औं मिनेटमा कप्तान देवेन्द्र तामाङको सशक्त प्रहार थ्री स्टार गोलकिपर विवेक महगरले बचाए। 89औं मिनेटमा देवेन्द्रले गोल फर्काए पनि मच्छिन्द्रका लागि पर्याप्त भएन। अब थ्री स्टारले फाइनल प्रवेशका लागि भोलि त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। प्रतियोगितामा आज चर्च बोइज युनाइटेड र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। यो सँगै सेमिफाइनल समीकरण पूरा हुनेछ। नेपालमा केही छैन भनेर विदेशीका युवालाई प्रेरणा बन्न सक्छ भक्तपुर सूर्य विनायकका सनिस लागेजुको मेहनतको कथा। लगनशील भएर लागेमा नेपालमै बसेर कृषिबाटै मनकी आम्दानी गर्न सकिन्छ भन्ने कुरा च्याउ खेतीबाट वार्षिक 25 लाख रुपैयाँ आम्दानी गरेर सनिसले प्रमाणित गरिदिनु भएको छ। जाँदा जाँदै यही रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
भक्तपुर सूर्यविनायक स्थित चित्तपोलका 50 वर्षीय सनिस लागेजुले 26 वर्ष अघिदेखि नै परम्परागत तरिकाबाट बाँस र प्लास्टिकको टनेलमा परालको प्रयोग गरी च्याउ उत्पादन गर्दै आउनुभएको थियो। परम्परागत तरिकाबाट खेती गर्दा कहिले राम्रो उत्पादन नहुने र कहिले किराले दुःख दिन थालेपछि उहाँले 2 वर्ष अघिदेखि बागमती प्रदेश सरकारको 8 लाख अनुदानमा हाइटेक प्रविधिको प्रयोग गरी गोब्रे च्याउ उत्पादन गरिरहनु भएको छ। फार्ममा मात्रै 3 करोड लगानी गरी 15 जनालाई रोजगारी दिनुभएको छ। यसबाट उहाँले वार्षिक 25 लाख रुपियाँसम्म आम्दानी गर्नुहुन्छ।
च्याउ खेती व्यवसायबाट मलाई एउटा आर्थिक रूपमा राम्रो गरिरहेको छ भने अब सामाजिक रूपमा पनि मलाई गरेको छ, आफू स्वरोजगार हुन पाएको छ।
विदेश जाने पैसाले नेपालमै लगानी गरे परिवारसँगै बसेर स्वरोजगार सहितको राम्रो आम्दानी हुने उहाँ बताउनुहुन्छ। पछिल्लो 13 वर्षदेखि उहाँले सूर्यविनायक स्थित सिपाडोलमा च्याउ खेती गर्दै आउनुभएको छ। तरकारीको लागि मात्र नभई उहाँले च्याउको बिउ उत्पादन गरी देशका 63 जिल्लामा बिक्री गर्दै आउनुभएको छ। 16 रोपनीमा विभिन्न तरकारी समेत उत्पादन गर्दै आउनुभएको छ।
बिउ बनाउने भन्दा पनि च्याउ खेतीको चाहिँ ट्रेनिङ दिइरहेका छौँ। बिउको पनि त्यसो सिक्न आउनेहरूलाई चाहिँ दिएका छौँ।
कृषि नीति सुधार गरेर सरकारले दक्ष जनशक्तिलाई नेपालमै रोजगारी दिनुपर्ने उहाँको तर्क छ।
जति विदेश जानको लागि हामी लगानी गर्छौँ त्यति नै पैसा हामीले नेपालमा भएका कृषि क्षेत्रमा अथवा अरू उद्यमीहरूमा लगानी गर्ने हो भने, उद्योग क्षेत्रमा लगानी गर्ने हो भने यहाँ राम्रो आम्दानी गर्न सक्छ र यहाँ स्वरोजगार बन्न सक्छौँ।
कृषि क्षेत्रमा विनियोजन गरेको बजेट पनि कर्मचारीको तलब र रासायनिक मलमै खर्च हुने गरेको भन्दै उहाँ सरकारले कृषिमा लगानी बढाउनु पर्ने सुझाव दिनुहुन्छ। कृषिमा आधुनिकीकरण, बजार व्यवस्थापन, मूल्य निर्धारण, युवा लक्षित कृषि अनुदानको व्यवस्था गरे कृषि क्षेत्रको सुधार हुने सनिस बताउनुहुन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।